कुनै पनि मुद्दामा जुन तथ्य, प्रमाण तथा साक्षीका आधारमा निर्णय लिइएको थियो त्यो प्रमाण नै गलत प्रमाणित भएको अवस्थामा, केही व्यक्तिको हत्या भयो वा कसैले मार्यो भनिएको व्यक्ति जीवितै फर्किएको अवस्थामा, निर्णय गर्दासम्म जुन कानूनमा टेकेर निर्णय गरिएको थियो त्यो कानून नै खारेज भएको अवस्थामा वा हिजो गरिएको अपराध आजको कानून अन्तर्गत अपराध मान्नु नपर्ने अवस्था भएमा कसैले त्यो सजायबाट उन्मुक्ति पाउन सक्छ। त्यसका लागि सरकारले राष्ट्रपतिलाई सिफारिस गर्न सक्छ र राष्ट्रपतिले पनि माफी दिन सक्छन्। तर अहिले चलिरहेको आम माफीको खेल पूर्णतया कानून सम्मत नभएर दलीय स्वार्थ केन्द्रित छ। अहिले जे भइरहेको छ त्यो दण्डहीनताको पराकाष्ठा हो। नत्र अदालतले हत्या जस्तो जघन्य अपराधमा आजीवन सजाय तोकेको व्यक्तिलाई कुनै सामान्य सिफारिसको भरमा अनि कुनै बलियो कारण बिना नै कसरी आम माफी दिन सक्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अहिले संविधान दिवस, गणतन्त्र दिवस वा प्रजातन्त्र दिवसका नाममा हत्या, बलात्कार तथा यस्तै प्रकृतिका जघन्य अपराधमा सजाय पाएका व्यक्तिहरूलाई सरकारको सिफारिसमा राष्ट्रपतिले कसरी आम माफी दिइरहेका छन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। संविधान दिवस, प्रजातन्त्र दिवस अनि गणतन्त्र दिवस जस्ता विशेष दिनको बहानामा आफ्नो राजनीतिक स्वार्थ पूर्ति गर्न जघन्य अपराधका दोषीहरूलाई पनि आम माफी दिने परिपाटी प्रत्येक वर्ष बढ्दै गइरहेको छ। राजा महाराजाहरूले आफ्नो जन्मदिन तथा खुसियालीका दिनहरूमा आफ्नो चाकडी पुर्याउन सक्नेहरूलाई जसरी जस्तोसुकै सजाय माफी गर्ने गर्दथे, त्यसैगरी गणतन्त्रमा पनि दलीय स्वार्थ सिद्ध गर्न जस्तोसुकै जघन्य अपराधमा सजाय तोकिएका अपराधीलाई पनि माफी दिन थालिएको छ। दलीय आस्था बोकेको व्यक्ति राष्ट्रपति बन्दा आफ्नो दलका कार्यकर्ता रिझाउन, आफ्नो दल वा सहयोगी दलको राजनीतिक उद्देश्य पूर्ति गर्नका लागि विभिन्न दिवसका बहानामा जस्तो सुकै आपराधिक कार्यमा सजाय तोकिएको व्यक्तिलाई पनि आम माफीका नाममा उन्मुक्ति दिँदा कानून र अदालतको धज्जी उड्न थालेको छ। देशमा गणतन्त्र आएपछि अहिलेसम्म देशमा 3 जना राष्ट्रपति भएका छन्। काङ्ग्रेसका रामवरण यादव वा रामचन्द्र पौडेल हुन् वा एमालेकी विद्यादेवी भण्डारी, यी तिनैजनाको कार्यकालमा भएका आम माफीका निर्णय प्राय सबै विवादमा मुछिएका छन्। सबैले आफ्नो मातृ दलको राजनीतिक स्वार्थ हेरेर यस्ता निर्णयमा लालमोहर लगाउने गरेको देखिएको छ। चाहे त्यो हालसालै वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले गरेको हत्याको सजाय भोगिरहेका गुण्डा नाइकेलाई दिइएको आम माफी होस् वा टिकापुर घटनामा सजाय भोगिरहेका रेशम चौधरीलाई राजनीतिक स्वार्थमा टेकेर दिएको आम माफी नै किन नहोस्, सबैले अदालत, कानून र विधिको शासनको धज्जी उडाइरहेका छन्। गणतन्त्रपछि जसरी राजनीतिक स्वार्थमा टेकेर आम माफी, कैद मिनाहा वा छुट दिन थालिएको छ, त्यो सरासर दण्डहीनताको उपज हो। सरकारले हचुवाका भरमा जथाभावी माफीको निर्णय गर्दै जानु र राष्ट्रपतिले त्यसमा आँखा चिम्लेर लालमोहर लगाउनु भनेको आफूलाई कानूनभन्दा माथि राख्न खोज्नु बाहेक अरू केही पनि होइन। कानूनमा सरकारको सिफारिसमा राष्ट्रपतिले कैद मिनाह, सजाय छुट वा आम माफी दिने व्यवस्था छ, तर सरकारले त्यसको दुरुपयोग गरेर जघन्य अपराधमा संलग्न आफ्ना कार्यकर्ता, सहयोगी र राजनीतिक खोल ओढेका अपराधीहरूलाई खुलेआम हिँड्ने अनुमति दिन थालेको छ। कसलाई कैद माफी दिने, कसलाई समाजमा फर्कन दिने वा कसले आम माफी पाउने भन्ने कुरा संवैधानिक प्रावधानमा रहने विषय हो। त्यसको उद्देश्य जोसुकैलाई माफी वा छुट दिन सकिन्छ भन्ने होइन। यसरी माफी दिनुको अर्थ नेपालको राष्ट्रपति सर्वोच्च अदालतभन्दा पनि माथिको पद हो भन्ने अर्थ लाग्छ। अदालतले गरेका जस्तोसुकै निर्णयमा राष्ट्रपतिले माफी दिन सक्छन् भन्ने कदापि होइन, तर यहाँ सरकारले सिफारिस गरेपछि जस्तोसुकै अपराधीले पनि उन्मुक्ति पाउँछन् भन्ने अर्थमा यसलाई व्याख्या गर्दै लैजान थालिएको छ। हामी कहाँ अदालत छ, संविधान छ र कानून पनि छ, तर त्यसलाई गलत तरिकाले प्रयोग गर्ने अधिकार राष्ट्रपति वा सरकारलाई छैन। अर्थात् अदालती प्रक्रिया अनुसार भएका निर्णयमा राष्ट्रपति वा सरकारलाई हस्तक्षेप गर्ने अधिकार छैन। राष्ट्रपतिले कैद छुट, कैदी मिनाहा वा आम माफी दिने निश्चित आधार हुन्छ, तर अहिले त्यसलाई बङ्ग्याएर राजनीतिक स्वार्थका आधारमा जस्तोसुकै अपराधका सजाय काटिरहेको व्यक्तिलाई पनि कुनै आधार बिना चोख्याउने र फुलमाला लगाउने काम भइरहेको छ। त्यसो त कुनै पनि तहका अदालतले तोकेको सजाय मिनाहा वा माफी दिनुपर्ने ठोस कारण हुनु आवश्यक हुन्छ, जस्तो कि कुनै पनि मुद्दामा जुन तथ्य, प्रमाण तथा साक्षीका आधारमा निर्णय लिएको थियो त्यो प्रमाण नै गलत भएको प्रमाणित भएको अवस्थामा। यसैगरी कोही व्यक्तिको हत्या भयो वा कसैले मार्यो भनिएको व्यक्ति जीवितै फर्किएको अवस्थामा पनि सजाय मिनाहा वा माफी हुन सक्छ।
अदालतले निर्णय लिँदा जुन कानूनमा टेकेर निर्णय गरिएको थियो त्यो कानून नै खारेज भएको अवस्थामा वा हिजो गरिएको अपराध आजको कानून अन्तर्गत अपराध मान्नु नपर्ने अवस्था भएमा पनि सजाय पाउने व्यक्तिले उन्मुक्ति पाउन सक्छ। त्यसका लागि सरकारले राष्ट्रपतिलाई सिफारिस गर्न सक्छ र राष्ट्रपतिले पनि माफी दिन सक्छन्। तर अहिले चलिरहेको आम माफीको खेल पूर्णतया कानून सम्मत नभएर राजनैतिक स्वार्थ केन्द्रित छ। अहिले जे भइरहेको छ त्यो दण्डहीनताको पराकाष्ठ हो। नत्र अदालतले हत्या जस्तो जघन्य अपराधमा आजीवन सजाय तोकेको व्यक्तिलाई कुनै सामान्य सिफारिसको भरमा अनि कुनै बलियो कारण बिना नै कसरी आम माफी दिन सक्छ? यस्ता अपराधीलाई छुट दिने अभ्यास त सुरुका दिनमा भन्दा अहिले झन्झन बढ्दै गइरहेको छ। यति मात्रै होइन, जसलाई माफी दिइएको छ त्यसको आधार के हो भन्ने पनि सरकारले बताउन सकिरहेको छैन। जसले उनीहरूलाई सजाय माफ दिइरहेको छ उसले त्यसको आधार जनतालाई बताउनु पर्ने हो, तर यस्तो गरिन्न। त्यसो त छुट पाएका व्यक्तिहरू त्यसका लागि कसरी योग्य भए त अनि कुन आधारमा यस्तो निर्णय गरियो, त्यसको जवाफ खोज्ने अधिकार जनतासँग छ। आफ्नो स्वार्थपूर्तिका लागि हत्यारा, बलात्कारी र ज्यानमारालाई कसैको जन्मोत्सव, गणतन्त्र दिवस वा प्रजातन्त्र दिवसका नाममा माफीको सिफारिस गर्ने अधिकार न सरकारलाई छ न त राष्ट्रपतिले नै बिना आधार त्यसलाई कार्यान्वयन गर्न मिल्छ। किनकि जघन्य वा क्रूर अपराधमा सिफारिस गर्न नपाइने कुरा संहितामै उल्लेख छ। यहाँ अर्को बुझ्नुपर्ने विषय के पनि छ भने यस्ता सजाय छुटको सिफारिस गर्ने काम सरकारको हो र सरकारले सिफारिस गरेपछि राष्ट्रपतिले त्यसलाई कार्यान्वयन गर्ने गर्दछन्। त्यसैले यसमा सबैभन्दा ठूलो दोषी सरकार नै हो, तर राष्ट्रपतिले त्यसमा प्रश्न किन उठाएनन् त? हो, यसका पछाडि भने स्पष्ट रूपमा राजनैतिक दाउपेच लुकेको हुन्छ, किनकि प्रश्न गर्ने र विमति राखेर फिर्ता पठाउने अधिकार जब राष्ट्रपतिसँग हुन्छ तब राष्ट्रपति तत्तत पार्टीको रबर स्ट्याम्प किन बन्न पुग्छ? यो सहजै बुझ्न सकिने कुरा हो। अदालतले अपराधी प्रमाणित गरेर आजीवन सजाय तोकिएको व्यक्ति एकाएक समाजमा खुलेआम हिँड्न थालेपछि पीडितले भोग्नुपर्ने असुरक्षाको वातावरणका बारेमा कसले जिम्मा लिने? सरकारी तवरबाट जथाभावी भएका यस्ता निर्णयले अपराध गर्न प्रोत्साहन गरिरहेको छ भने त्यसलाई राजनीतिकरण गरेपछि आफू जोगिन सकिन्छ भन्ने मान्यता स्थापित हुँदै गइरहेको छ। उदाहरणका रूपमा अहिले चर्चामा रहेको संविधान दिवसको अवसरमा सरकारको सिफारिसमा राष्ट्रपतिले दिएको एउटा यस्तै असंवैधानिक आम माफीको चर्चा गरौँ। 2080 साल असोज 3 गते संविधान दिवसका दिन 600 भन्दा बढी कैदीहरूले आम माफी पाए। त्यसको सूचीमा एउटा यस्तो नाम पनि थियो जसले हत्या जस्तो जघन्य अपराधमा आजीवन कैदको सजाय पाएका थिए। उनी थिए रिगल नामले चिनिने योगराज ढकाल। पश्चिम नेपालको नेपालगञ्जमा खुँडा प्रहार गरेर एकजनाको हत्या गरेको आरोपमा अदालतले जन्म कैदको फैसला सुनाएको थियो र उनी जेलमै थिए। उनले हत्या गरेका बाँके कोहलपुरका चेतन मानन्धरकी पत्नी भारती अहिले त्यो आम माफी विरुद्ध अनसन बसिरहेकी छिन् र सर्वोच्चमा मुद्दा समेत दायर गरेकी छिन्। दिनदहाडै खुँडाले मान्छे काटेपछि जन्म कैदको सजाय पाएका गुण्डा नाइके रिगललाई दिएको आम माफीको कारण पेश गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। नेपालगञ्जका चेतन मानन्धरको हत्या अभियोगमा जेल परेका गुण्डा नाइके रिगलको 12 वर्ष सजाय माफ गर्ने निर्णय खारेज हुनुपर्ने र अदालतद्वारा दोषी ठहरिएका रिगललाई बाँकी कैद भुक्तानीका लागि पुनः जेलमै राखिनुपर्ने माग गर्दै पत्नी भारतीले रिट दायर गरेकी थिइन्। त्यसपछि सुनवाई गर्दै न्यायाधीश मनोज शर्माको इजलासले रिगललाई पुनः जेलमा नराख्नुपर्ने कुनै कारण भए लिखित जवाफ लिएर पेश गर्न आदेश गरेको हो। त्यस्तै सरकार र राष्ट्रपति कार्यालयलाई पनि रिगललाई छोड्नको कारण पेश गर्न आदेश भएको छ। अदालतले यो मुद्दामा प्रतिरक्षा गर्न महान्यायाधिवक्ता स्वयंलाई झिकाउनु भनी आदेश समेत गरेको छ। जघन्य अपराधका दोषी रिगललाई सरकारले छाड्नु र उनको लावा लस्करसहित सिन्दूर जात्रा हुनुले आफूहरू असुरक्षित हुन पुगेको भन्दै भारतीले निवेदनमा आफू र चेतनका बाबुआमाको सुरक्षाको बन्दोबस्त हुनुपर्ने माग पनि गरेकी छिन्। तिनै तहको अदालतबाट सर्वस्वसहित जन्मकैदको फैसला भएका अपराधीको 12 वर्ष कैद सजाय माफी हुनु संविधान र मानव अधिकारको सिद्धान्त विपरीत भएको भन्ने रिट निवेदनमा कानुनी प्रश्नको जटिलता र महत्त्वलाई विचार गर्दै सर्वोच्चले अबको सुनवाई पूर्ण इजलासबाट हुनुपर्ने निर्णय पनि गरेको छ। रिगल जेलबाट छुटेपछि नेपाली काङ्ग्रेसको भातृ संगठन तरुण दलका कार्यकर्ताले उनलाई फुलमाला र अबिरले स्वागत मात्रै गरेनन्, झण्डा समेत ओढाएर स्वागत गरेका थिए। त्यो आम माफीका बारेमा सरकार र राष्ट्रपतिको चर्को आलोचना हुन थालेपछि असोज 8 गतेको नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा कानुन मन्त्री तथा काङ्ग्रेसका उपसभापति धनराज गुरुङले त्यसबारे आफूलाई थाहै नभएको बताएका थिए।
उनले भने, जेलबाट सिधै फाइल राष्ट्रपतिको कार्यालयमा पुग्दो रहेछ, त्यो मन्त्री परिषदमा आउँदै नआउँदो रहेछ, बडो अप्ठ्यारो रहेछ, अनि कसरी उत्तर दिने? देशका कानुन मन्त्रीले नै यसो भनिरहँदा यो घटनालाई जनताले कसरी बुझ्ने? तर आम माफी दिने जानकारी दिँदै राष्ट्रपति कार्यालयले संविधान दिवसको अघिल्लो दिन जारी गरेको एउटा जानकारी पत्रमा भने राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको 2080 साल भदौ 29 गतेको बैठकको सिफारिस बमोजिम भनेर उल्लेख गरेका छन्। यस्तै अर्को उदाहरण हो रेशम चौधरीको। टिकापुर घटनामा जन्मकैदको सजाय भोगिरहेका नागरिक उन्मुक्ति पार्टीका नेता रेशमलाल चौधरीलाई राष्ट्रपति पौडेलले यस्तै अवसर पारेर आम माफी दिएका थिए। गणतन्त्र दिवसका अवसरमा राष्ट्रपति पौडेलबाट चौधरीसहित 501 जना कैदीहरूलाई आम माफी दिइएको थियो। 2072 सालमा कैलालीको टिकापुरमा थारू प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा एक नाबालक र 8 जना सुरक्षाकर्मी मारिएका थिए। अदालतले त्यसको मुख्य दोषी चौधरी भएको ठहर गरेको थियो। थरुहट आन्दोलन चर्किँदा चौधरी कैलालीमा एउटा एफएम स्टेसन र रिसोर्ट चलाउँथे। टिकापुर काण्डमा नाम मुछिएपछि उनी भूमिगत भएका थिए। अहिले चौधरीकी पत्नी रञ्जिता श्रेष्ठ प्रचण्ड नेतृत्वको सरकारमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री छिन्। यसरी सरकारले जथाभावी अपराधीलाई जेलमुक्त गर्दै जाने हो भने जनताले कहाँबाट न्याय पाउँछन्? के अब देशमा संविधान र कानुन अनि अदालत भन्दा पनि माथि रहेर सरकार र राष्ट्रपतिले न्याय अन्याय छुट्याउन थालेका हुन्? दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।